हामीले एउटा विज्ञप्ति नगर कार्यपालिका सदस्यको तर्फबाट यहाँहरूसित वाचन गर्न चाहन्छु।
यता जाउँ, यता यता जाउँ, यता जाउँ। ममताजी हो।
धरान उपमहानगरपालिका पूर्वका नगरहरूमध्ये आफ्नै विशेषता बोकेको अग्रणी नगरको रूपमा स्थापित छ। तर पछिल्लो समय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईका कारण धरानको प्रतिष्ठामा आँच आएको छ।
यता हेरौँ, यता यता
नगर प्रमुख राईले आफ्नो पदीय मर्यादा विपरीत कहिले आफ्नो फेक आइडी बनाएर सामाजिक सञ्जालमा जातीय सद्भाव भड्काउन खोज्ने, दलित समुदायलाई होच्याउने, कुइठे झोले जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्ने, कहिले कार्यपालिका सदस्यलाई बैठक छाडेर बाहिर जा भन्ने जस्ता अशोभनीय व्यवहार गरेर समग्र नगरवासीको मानवर्धन हुने कार्य गर्दै आएका छन्।
यता हेरौँ न, यता।
उनको यस्ता हरकतहरूले निरन्तरता पाइरहेका अवस्थामा मिति 2079 11 29 गते स्वकीय सचिवको योग्यता समेत नपुगेका निजका सचिवालयका निजी कर्मचारी सुदर्शन लिम्बूले धरान उपमहानगरपालिकाको कार्यालयको लेटर प्याडमा स्वकीय सचिव पद उल्लेख गर्दै वडा अध्यक्षहरूलाई अवमूल्यन हुने गरी निर्देशन गर्ने कार्य गरेका छन्। उक्त घटनाप्रति कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले नगर प्रमुख राईको ध्यानाकर्षण गराउँदा नगर प्रमुख हर्कराज राई स्वयंले मैले अराएको भन्दै जिम्मा लिए, तर सो गैरजिम्मेवार कार्यको विषयमा आवश्यक कारवाही गरी आगामी दिनहरूमा यस्तो घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा छलफल नै नगरी आफै बैठक स्थगित गरे। उनको गैर जिम्मेवारीपन यतिमा नै रोकिएन। आफैले बैठक स्थगित गर्ने अनि उल्टै वडा अध्यक्षहरूलाई बैठक भाँडेको आरोप लगाई धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण माग्ने कार्यले सम्पूर्ण जननिर्वाचित वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको मानमर्दन भएको छ। विगतमा धरान उपमहानगरपालिका क्षेत्रमा आम सहकार्य, एकता र सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास निर्माण लगायत आम नागरिकहरूको चासो र अपेक्षाको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढङ्गले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस रोक्ने कार्य त गरेका छन् नै, सङ्घ तथा प्रदेश मार्फत धरानको विकासका लागि योजना माग गर्न निर्णय नियमअनुसार उपमहानगरपालिकाको कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 का सन्तोष लिम्बूलाई प्रहरी लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधा सिर्जना गरेको छ। तसर्थ हामी सम्पूर्ण कार्यपालिका सदस्यहरू तपसिल बमोजिमका मागहरू जोरदार रूपमा राख्न चाहन्छौँ। मागहरू: 1 नम्बर, कुनै मुनासिब कारण बिना झुटो आरोप लगाई तथा ऐन विपरीत वडा अध्यक्षलाई मागेको स्पष्टीकरण उप नगर प्रमुख हर्कराज राईले आत्मआलोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने। 2, अयोग्य स्वकीय सचिव मार्फत वडा अध्यक्षलाई निषेधात्मक प्रचार गर्न लगाई आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मआलोचना सहित भुल सुधार गर्नुपर्ने तथा लेटर प्याड र आफ्नो पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारवाही गर्नुपर्ने। 3, नगर प्रमुखले स्थगित गरेको कार्यपालिका बैठक तुरुन्तै बोलाउनु पर्ने। 4, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको खानेपानी तथा बिजुली प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न वडा अध्यक्षहरूले नियमअनुसार प्रयोग गर्दै आएको सिफारिस गर्ने अधिकार कार्यान्वयन हुनुपर्ने। 5, सङ्घ तथा प्रदेशबाट आउने योजनाको सिफारिस रोका गरी धरानको विकासमा अवरोध सिर्जना गरेको हुँदा तुरन्त सङ्घ तथा प्रदेशसँग योजना मागको सिफारिस गर्नुपर्ने। माथि उल्लेखित मागहरू 24 घण्टाभित्र पुरा नभए चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्न बाध्य हुने समेत सचेत गराउँदै सहमति, सहकार्य, एकता र सद्भाव विपरीत नगर प्रमुखको सामन्ती, स्वेच्छाचारी कार्यशैली तथा निषेधको राजनीति बन्द गर्न हाम्रो माथि उल्लेखित माग र आन्दोलनमा एकबद्धता साथ सहयोग गर्न सम्पूर्ण न्यायप्रेमी नगरवासी, नागरिक समाज, राजनीतिक दल, पत्रकार र बुद्धिजीवी वर्गमा हामी हार्दिक अपिल गर्दछौँ। हामी 28 जना कार्यपालिकाहरूको नाम र हस्ताक्षर छ। म तपाईँहरूलाई यो विज्ञप्ति पनि राखेँ। यसमा केही प्रमाणहरू पनि छ हामीसँग। चाहिँ नि स्वकीय सचिव भन्नेको छ, उहाँ स्वकीय सचिव होइन, स्वकीय सचिव रसिद थेबे हो। उहाँको चाहिँ सहायक कर्मचारी चौथो तहको तपाईँहरूले प्रमाण पनि हुन्छ प्रशासनमा। उहाँले चाहिँ उहाँको हस्ताक्षरसहित चाहिँ पत्र छ, यो तपाईँहरूको पनि छ भन्ने लाग्दछ। दोस्रो अर्को एउटा नयाँ कुरा छ, भर्खर घरमा कार्यकारी आउनुभएको छ, त्यसमा चाहिँ 7 बुँदे मेयर साहबले 7 बुँदे चाहिँ उहाँलाई हस्ताक्षर गर्ने भनेर दिनुभएको छ अरे। उहाँ मेयर कार्यकारीले पढ्छु भनेर त्यो चाहियो भने त्यो पनि छ। यो चाहिँ नि सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चाहिँ नि सबै साथै 753वटा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा सङ्घीय सरकार प्रतिनिधि आउँछन्। यो खालको चाहिँ नि गतिविधि अरू नगरपालिकामा हुन्छ हुँदैन, नियमसँग छ छैन, गर्न मिल्छ मिल्दैन, यो पनि हामीसँग रहेको कुरा पनि राख्न चाहन्छु। अर्को चाहिँ 10 नम्बर वार्डको वडा अध्यक्षलाई जुन स्पष्टीकरण आएको छ, यो पनि तपाईँहरूलाई म वाचन गरेर सुनाउँछु। स्पष्टीकरण सोधेको बारे उपरोक्त सम्बन्धमा मिति 79/12/1 बस्न लागेको कार्यपालिका बैठक भाँड्ने गरी अराजक र अत्यन्तै अमर्यादित भाषा शैलीमा कराएर अनुशासनहीनता देखाउनु कारण खुलाएर यो पत्र प्राप्त भएको मितिको 3 दिनभित्र स्पष्टीकरण लेखी पठाउनु। चित्तबुद्ध स्पष्टीकरण नआए कार्यपालिका बैठक भाँडेको कसैमा कानुन अनुसारको सजाय हुने जानकारी गराउँछु भन्नेछ। अब तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐन पनि अध्ययन गरिदिनु होला। त्यहाँ चाहिँ मेयरलाई चाहिँ मेयरले वडा अध्यक्षलाई स्पष्टीकरण सोध्ने चाहिँ कुन दफा धारामा छ, अनि स्पष्टीकरण आएन भने उहाँले चाहिँ राखेको कर्मचारी हो कि के हो, कसरी हटाउने, के कारवाही गर्ने, कानुन अनुसार कारवाही गर्ने, कानुनले के व्यवस्था गरेको छ, त्यो कुरा पनि तपाईँहरूले चाहिँ राख्ने होला। म पत्रकार मित्रहरूलाई विनम्र आग्रह गर्छु, तपाईँहरूले चाहिँ नि कम्तीमा यो 7 बुँदा पनि तपाईँहरूलाई सुनाउनुपर्छ भने यो 7 बुँदामा के छ भने श्रीमान नगर प्रमुख, सङ्घीय प्रदेश र स्थानीय जुनसुकै सरकारको बजेटको सबै भौतिक योजना तथा सामाजिक आर्थिक कार्यक्रम र सबै प्रकारका कार्यक्रम अनिवार्य रूपमा नगर प्रमुखद्वारा सदर गराएर पछि मात्र कार्यक्रम लागू हुनेछ। नगरको अनुशासन विकासमा जोडिएको सार्वजनिक विषयमा कुनै पनि निर्णय गर्दा आफू खुसी निर्णय गर्ने छैन। नगर प्रमुखका योजना नगरका हितका योजनाहरू हुने भएकोले ती योजना सफल बनाउन प्राविधिक सहजीकरण गर्ने, असहज र जटिल बनाउन कुनै पनि अभिव्यक्ति व्यवहार गर्ने छैन। कर्मचारी नियुक्ति, सरुवा र बढुवा गर्न परे उसै टिप्पणी पेश गर्ने र नगर प्रमुखद्वारा सदर गराएर।